पारोहणको प्रतिमा बनाउनुपर्छ हामीले, होइन? यी कुराहरू हो, पानी लिएर खानुपर्छ, बाटो।
आजको चाहिँ हाम्रो श्रमदान चाहिँ यो यति भिड रहेको छ। आज शनिबारको दिन चाहिँ प्रायः गरी जहिले पनि श्रमदान जाने गर्नुहुन्छ नि त, तर यहाँनिर चाहिँ अब यहाँ चाहिँ हाम्रो अर्ग्यानिक ग्रीन टीको अगाडि सबैजना भेला भइसक्नु भएको छ। म चाहिँ माथि नै छु। अब म चाहिँ केही समयपछि तल झरेर फेरि पनि तपाईँलाई मजाले नै भिडियो गर्नेछु। साथीहरूलाई थोरै यो चाहिँ जानकारी गराइहालेँ।
लुम्बिनीमा पारोहण प्रतिमा निर्माण केही छैन, किनकि अब मेयर साहब हतारिनु भएको छ, हाम्रो पानी थोडा पर्खिरहेको छ। त्यस कारणले गर्दा म धेरै कुरा गर्न चाहिनँ। सम्पूर्ण सहयोगी हातहरूलाई टाढा डेनमार्कबाट आएर हामीले सहयोग गर्नुहुनेछ धरानको पानीको काटापुलको अवस्था देखेर। त्यस कारणले यहाँहरूलाई सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी मेयरज्यू र उहाँका टिमका सम्पूर्ण तर्फबाट धन्यवाद। धन्यवाद। यहाँ हाम्रो झापाबाट आउनु भएको रहेछ।
त्यहाँ भरे गर्नु होला। अब लिडरहरू कता आए? ल, ल, ठिक छ, गरिहालौँ न। ए, हजुर, साथीहरू कता हो?
यही छ, यही छ।
खोइ, यता बोलाउनु त प्रसाद। ए, ज्ञानजी। औ, ज्ञानजी। ज्ञानजी, यता, यता। हाम्रो रेडी होइन त अब?
हजुर सर, रेडी।
जानु भयो होइन?
हजुर, रेडी छ।
रेडी होइन?
हजुर सर।
सब तल आइसक्यो?
हजुर सर।
पक्का हो?
हजुर।
जस्तो लागेन।
रेडी छ, रेडी।
जस्तो लागेन। प्रसाद।
प्रसाद त्यतै हुन्छ। यहाँ के अरे, गङ्गा
के
सानो।
ल, कतिखेर आइपुग्छ अरे उता पाँच गाडी? सर घुमाइहाल्नु न, घुमाइहाल्नु न, सर घुमाइहाल्नु न। म त यहाँ निस्केर भइहाल्छ।
ए सर, तपाईँको दुईवटा गाडी छ नि, त्यो नजिकै ड्रप गरेर गाडी।
के अरे?
भयो, अब। हजुर, 5 मिनट, 5 मिनट, 5 मिनट। त्यही गाडी लैजाउँ ल।
यसै क्रममा हाम्रो यहाँ भाइ हुनुहुन्छ, भाइ, उहाँले पनि केही दुई शब्द राखिदिनु।
नमस्कार यहाँ सबैलाई। सर्वप्रथम हाम्रो मेयर साहब, आदरणीय मेयर साहबलाई धन्यवाद। यहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि नमन र धन्यवाद दिन चाहन्छु। हाम्रो मेयर साहबले चलाउनु भएको अभियानमा हामीलाई पनि एउटा इँटा थप्ने इच्छा पहिला नै जागिरहेको थियो, तर समय मिलिरहेको थिएन। र आज भाग्यवश यहाँ आउनु पाइयो र अलिकति उहाँलाई सहयोग गर्ने मौका पाइयो। त्यसको लागि म आफैलाई गर्व। अझ के भनौँ, यहाँको हाम्रो मेयर साहबको अभियानलाई हामी सम्पूर्ण देशवासी र विभिन्न संसारमा बसेर हेरिरहने महानुभावहरू पनि आफ्नो हृदयदेखि सहयोग गरिदिनु होला भन्ने एउटा चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद। म एउटा हिजोको छुटेको थिएन, उहाँको नाम अलिक मिस्टेक भएछ, मैले आज सच्याउन लागिरहेको छु। यो क्याप्टेन साहब क्यानाडाबाट हुनुहुन्छ, उहाँले ललित प्रसाद लिम्बू हुनुहुँदो रहेछ, श्रीमती सुमित्रा लिम्बू हुनुहुँदो रहेछ। उहाँको नाम मिस्टेक भएर यहाँ उहाँ आउनु भइरहेछ, सच्याउनु आज मैले सच्याइदिएको छु। क्याप्टेन ललित प्रसाद लिम्बू र श्रीमती सुमित्रा।
मित्रा लिम्बू। धन्यवाद।
छैन, अब सकियो, लगभग सकियो। अब हाम्रो मेयर साहबले यहाँ तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ।
दाताहरूबाट बोल्दै
अब त्यो कहाँ छ?
ल अब यो सबै गाडीमा चढ्नु हाम्रो बाहिरबाट आउने पाहुनाहरू सबै अब हामी केही बेरमै अब लाग्नेछौँ। तपाईँहरू सबै आफ्नो आफ्नो गाडीमा चढ्नु होला र अरू श्रमदाताहरूले पाइका कृपया बस्नुहुन्छ यहाँ धरानेकोलाई कृपया चढिदिनु होला। र दाताज्यूहरू चाहिँ एकछिन यहीँ बसिदिनु होला। मेयर साहबलाई धन्यवाद दिनुहुन्छ। दाताज्यू जति आज खानेपानी र सुम्निमा पारुवाङको दाताज्यू हुनुहुन्छ, सम्पूर्णजनालाई कृपया यहीँ बसिदिनु होला, कतै नजानु होला।
एकछिन दाताहरू एकछिन बसिदिनुहोस्। यहाँ मेयर साहबले चाहिँ शब्द बोलिदिनुहुन्छ यहाँ उहाँ।
के अरे
खोइ अरू कताको दाताहरू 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 लो लो दाताहरू दाताहरू। खोइ त्यो एउटा दिनु त, म एकजनालाई लगाइदिन्छु झापाबाट आएको। उहाँले।
के अरे हाम्रो के अरे के भन्ने र धेरै कुरा है, धेरै कुरा भन्ने कुरा छैन। बोल्नुभन्दा काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा बोल्नु खास खासै मन पनि पर्दैन, आउँदैन पो है। यहाँहरूलाई धन्यवाद छ, त्यति भन्न चाहन्छु। तपाईँहरूले सहयोग गर्नु भएको छ, मलाई होइन देशलाई है, मलाई चाहिँ होइन। यो जति पनि सहयोग गर्नु भएको छ मलाई त्यो केही पैसा पनि होइन, यो चाहिँ देशलाई हो है। देश भनेको आफ्नै सन्तान हो, आफ्नो छोरा नाति पनाति होइन को भविष्यलाई देश भन्नुपर्छ। त्यसको लागि यहाँहरूले सहयोग गर्नुभएको हो, मलाई होइन है। कतिले चाहिँ हल्का साम्पाङले गरेको भन्छ, मलाई कसैको सहयोग चाहिँदैन, यो देशलाई चाहिन्छ होइन। यहाँ सुम्निमा पारुवाङको प्रतिमा बनाउनुपर्छ हामीले होइन, यो कुराहरू भयो, पानी लिएर खानुपर्छ, बाटो बनाउनुपर्छ, विद्यालय बनाउनुपर्छ, यो सबै कुरा देशको लागि। त्यो गर्दाखेरि देशलाई सहयोग गर्नुको लागि आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। म चाहिँ देशकै लागि बाँचिरहेको छु, म आफ्नो लागि बाँचेको छैन, देशकै लागि। अहिले हामी पाइप तान्नु जानुपर्ने छ, त्यसले गर्दाखेरि मैले धेरै यहाँनिर भाषण गरिराख्नु उचित लागेन होइन। अनि उता अब पुग्दा ढिलो हुन्छ, फेरि अलिक ढिलो भयो भनेर त्यति भन्न भ्याएँ। तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। मेरो टिमको मान्छेहरूले इमान्दार भएर काम गर्नु, मेरो टिमको मान्छेहरूले इमान्दार भएर काम गर्नु होला, म यति भन्न चाहन्छु है। ल हस्, धन्यवाद। अब हामी लाग्यौँ होला नि।
अब चाहिँ उहाँहरू चाहिँ श्रमदानतर्फ लाग्नुभयो होइन। अब म चाहिँ एकदम बिरामी भएको कारणले चाहिँ म चाहिँ जान सक्दिनँ, साथीहरूलाई पनि होइन यो त थाहा।